म यतिखेर बिध्याज्योति माध्यमिक बिध्यालय कण्ठपुरमा छु। यो बिध्याज्योति माध्यमिक बिध्यालय कन्ठपुर 2032 सालमा स्थापना भएको विद्यालय हो र यसले यो वर्षदेखि स्वर्ण महोत्सवको तयारी भव्य र सभ्य रूपमा गर्दै यो वर्षभरि नै स्वर्ण महोत्सव वर्षको रूपमा मनाउने तयारी गरिरहेको छ र विभिन्न 501 जनाको मूल समारोह समिति गठन गरेर यो वर्षलाई स्वर्ण महोत्सव वर्षको रूपमा मनाउने र वर्षैभरि विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाउने गरी तयारी गरिरहेको हामीलाई प्रधान अध्यापक भक्तिसागर रेग्मीले जानकारी दिनुभएको छ। सुरुवातका वर्षमा 2032 सालतिर यो विद्यालय स्थानीयहरूको सहयोगमा खरको झुपडीका साथ बनाएर सानो विद्यालय बनाइएको थियो। त्यति बेलाको स्मरण यादहरू पनि मलाई ताजै छ। तर यति बेला 50 वर्ष पुगिसक्दा यो विद्यालयले 50 वर्षको यात्रा पार गर्दा अहिले थुप्रै भव्य भवनहरू निर्माण गरेको छ। निकै व्यवस्थित चौर, खेल मैदानको साथ अत्यन्तै रमणीय वातावरणमा पठन पाठन गर्ने गरी विद्यालयले आफ्नो भवन लगायत सम्पूर्ण चिजहरू व्यवस्थापन गरेको छ। मूल समारोह समिति गठनपछि विभिन्न उपसमितिहरू गठन गर्ने काम पनि भएको छ। लोगो तयारी, स्मारिका प्रकाशन, लेखन तथा प्रकाशन, पूर्व विद्यार्थी समाज गठन, सूचना प्रविधि समिति, प्रचार प्रचार समिति, निर्माण समिति। विशेष गरी यहाँ सरस्वतीको मन्दिर र एउटा स्वर्ण महोत्सवको स्तम्भ पनि निर्माण गर्ने कुरा छ। यो निर्माण समिति, सांस्कृतिक कार्यक्रम, खेलकुद कार्यक्रम, फुड फेस्टिभल तथा वेशभूषा प्रदर्शनी, डकुमेन्ट्रीहरू तयारी, शैक्षिक मेला तथा प्रदर्शनी, ब्लड डोनेसन कार्यक्रमहरू, स्वास्थ्य शिविर, विज्ञापन सङ्कलन, अक्षय कोष निर्माण, आर्थिक सहयोग, अतिथि अतिरिक्त क्रियाकलापहरू, गेट निर्माण, स्वागत समिति, आन्तरिक तथ्याङ्क व्यवस्थापन समिति, इतिहास लेखन सम्बन्धी गरेर विभिन्न 25 भन्दा बढी उपसमितिहरू तयार गरी कामहरूलाई अगाडि बढाउने तयारी भइरहेको हामीलाई प्रधान अध्यापक भक्तिसागर रेग्मीले बताउनु भएको छ। यस बिध्याज्योति नमुना माध्यमिक विद्यालयमा अध्ययन गरेर जो देशभित्र र बाहिर विभिन्न ठाउँमा पुगेर काम गरिरहनु भएको छ, उहाँहरू कृपया पूर्व विद्यार्थी समाजसँग जोडिएर यो विद्यालयको 50 वर्ष पुगेको स्वर्ण महोत्सवको सन्दर्भमा यहाँहरू पनि जोडिएर विभिन्न सहयोग गर्न सक्नुहुनेछ। यो पक्कै पनि पूर्व विद्यार्थी समाजले यो भूमिका निभाउनेछ र यहाँहरू जोडिनुहुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। यति बेला हामीसँग बिध्याज्योति नमुना माध्यमिक विद्यालयका आदरणीय प्रधान अध्यापक भक्तिसागर रेग्मीज्यू हुनुहुन्छ। उहाँले यो स्वर्ण महोत्सव तयारी वर्षको सम्बन्धमा थोरै प्रकाश पारिदिनु हुन अनुरोध गर्छु सरलाई मैले।
धन्यवाद अर्जुन सर। बिध्याज्योति नमुना माध्यमिक विद्यालय स्थापनाको 50औँ वर्ष गाँठका लागि विद्यालयले स्वर्ण महोत्सव वर्ष 81-82 को सन्दर्भमा वार्षिक उत्सवमा नै एउटा कार्यक्रम घोषणा गरिएको छ, जसमा विद्यालयले स्थापनादेखि अहिलेसम्मका विद्यालयका शैक्षिक, आर्थिक र भौतिक प्रगतिका विषयहरूलाई सिंहावलोकन सहितको एउटा स्मारिका प्रकाशन कार्यक्रम मूल रूपमा राखिएको छ। विद्यालयले स्वर्ण स्तम्भ निर्माणको तयारीमा विद्यालय छ। विद्यालयको हातामा भएको पुरानो सरस्वती मन्दिर जीर्ण भएको हुँदा नयाँ सरस्वती मन्दिर निर्माणका लागि दातासहितको तयारीमा अगाडि बढिरहेको छ विद्यालय। विद्यालयका विविध पक्षहरूलाई समेटेर विद्यालयको अर्थ पनि महत्त्व राख्ने हुँदा अर्थ सङ्कलन, अक्षय कोष सङ्कलन, विद्यालयको परिचय झल्किने गरी अतिरिक्त क्रियाकलाप, सांस्कृतिक क्रियाकलाप, खेलकुद प्रतियोगिता, फुड फेस्टिभल, कल्चरल प्रोग्राम जस्ता कार्यक्रमहरूसहित यो विद्यालयसँग सम्बद्ध मानिसहरूको 25 सदस्यीय मूल समारोह समिति निर्णय गर्ने आज पनि भर्खरैको बैठकले निर्णय गरेको छ र विद्यालय व्यवस्थापन समितिको अध्यक्षको अध्यक्षतामा 501 सदस्यीय मूल समारोह समिति पनि गठन गरिएको भएर अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। नमस्कार, हामीसँग बिध्याज्योति नमुना माध्यमिक विद्यालयका आदरणीय अध्यक्ष हुनुहुन्छ। अब यहाँ त यो स्वर्ण महोत्सवको मूल समारोह समितिको अध्यक्ष पनि हुनुहुन्छ। कसरी कार्यक्रम तयारी गरेर अगाडि बढिराख्नु भएको छ अध्यक्षज्यू?
धन्यवाद सर। आज श्री बिध्याज्योति नमुना माध्यमिक विद्यालयको नियमित बैठकमा यहाँ सम्बन्ध सबै पक्षलाई बोलाई आज छलफल गरी 25वटा उपसमितिहरू पनि गठन गरिएको छ। 25वटा उपसमिति र 501 जनाको एउटा कमिटी मूल समारोह समिति बनाएको छ र अब यसलाई पूर्णता फेरि हामी घोषणा चाहिँ 21 गते सरस्वती पूजाको दिन सरस्वती मन्दिरको चाहिँ नि हामीलाई दाताबाट चाहिँ नि अब बनाइदिने भएको हुनाले 21 गते हाम्रो शिलान्यास कार्यक्रम छ।
मूल।
21 गते सबै कुराहरूलाई पूर्णता दिनेछौँ र आज संयोजक तोक्ने काम भएको छ। त्यसपछि हामीले टाइमलाइन बनाएर अब द्रुत गतिमा चाहिँ नि यो स्वर्ण महोत्सव वर्ष मनाउने योजना प्लानिङ गरेका छौँ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद आदरणीय प्रधानाध्यापक अध्यक्षज्यूलाई। अब यस बिध्याज्योति नमुना उच्च माध्यमिक विद्यालयले यो वर्ष विशेष गरी 2081-82 लाई आगामी पुससम्मको समयसम्म यसले स्वर्ण महोत्सवका विभिन्न क्रियाकलापहरू, विभिन्न गतिविधिहरू सञ्चालन गरी मनाउने गरी वर्षभरि नै स्वर्ण महोत्सव मनाउने तयारी गरिरहेको हामीलाई प्रधान अध्यापक, विद्यालय व्यवस्थापन समितिको अध्यक्षले जानकारी दिइसक्नु भएको छ। यो विद्यालय निर्माणका लागि यो विद्यालयमा अध्ययन गरेर बाहिर जानुभएका, यो विद्यालयलाई माया गर्ने, यो ठाउँलाई पर बसेर पनि माया गर्ने जो जहाँ हुनुहुन्छ, कृपया यस बिध्याज्योति नमुना माध्यमिक विद्यालयको यो स्वर्ण महोत्सवमा सहभागिता जनाएर यसलाई सहयोग गरेर आर्थिक, भौतिक, नैतिक हरेक कोणबाट सहयोग गरिदिनु हुन म मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक अपिल गर्दछु। धन्यवाद, नमस्कार।